आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम। आज अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। तपाईँले हाम्रो थम्बनेलमा हेरिसक्नु भएको होला। आज चाहिँ हामी युकेका केही ठाउँका नेपालीहरूको कोभिड-19 को अवस्था के छ, उहाँहरूमा सङ्क्रमितहरू कतिजना हुनुहुन्छ, कतिवटा चाहिँ डेथ भयो र कतिको अवस्थाहरू के छ, सरकारले कस्तो खालको व्यवस्थाहरू गरिदिएको छ, चर्चहरूले के खालको सहायताहरू पुर्याउन सकिरहेका छन्, अगुवाहरूको वा विश्वासीहरूको अवस्था कस्तो छ, सकेसम्मको डिटेलमा प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। हामीले थाहा पाए अनुसारको र मलाई साथ दिँदै हुनुहुने जो पास्टरज्यू हुनुहुन्छ उहाँले सङ्कलन गर्नुभएको जुन जानकारी छ त्यो सम्बन्धी चाहिँ हामी सकेसम्म धेरै जानकारी दिने प्रयास गर्दैछौँ। यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोले तपाईँलाई केही सिकेको अनुभूति गर्नुहुन्छ भने लाइक र सेयर पनि गरिदिनु होला र नबिर्सिकन साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ तुरन्तै नोटिफिकेसनमा पाउनुहुनेछ। र यहाँहरूको सल्लाह सुझाव एवं केही प्रश्नहरू छ भने पनि कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त आउनुहोस्, स्वागत गरौँ आजको हाम्रो पास्टरज्यू जो चाहिँ युकेको ज्योति चर्चबाट हुनुहुन्छ र उहाँ चाहिँ अहिले रेडिङ भन्ने ठाउँमा हुनुहुन्छ र फुल टाइम सेवकाई गर्दै हुनुहुन्छ र उहाँ हुनुहुन्छ पाष्टर लयन सुब्बाज्यू। पास्टरज्यू, जय मसीह।
जय मसीह हजुर।
यहाँलाई पुनः स्वागत छ हजुरलाई लाइफ न्युज च्यानलमा।
हुन्छ, धेरै धेरै धन्यवाद। यहाँले यसरी फेरि पनि यहाँको च्यानलमा मलाई स्वागत गर्नुभएको छ। मेरो अन्तस्करणदेखि नै यहाँलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यहाँलाई पनि धन्यवाद छ। यहाँले चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ हजुरले आफ्नो जीवन गवाई र उहाँको सेवकाईको बारेमा केही जानकारी दिनुभयो र हाम्रो अनुरोधमा हजुरले फेरि पनि युकेमा धेरै नेपाली कति विश्वासी पनि हुनुहुन्छ, कति विश्वास नगर्ने पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू सबैको अवस्था के छ, विशेष गरेर हुन त त्यहाँको बासिन्दाहरू जो युकेका परापूर्वकालदेखि बस्दै आएका बासिन्दाहरू पनि छन्, उनीहरूको अवस्था पनि हजुरले कतिको सङ्कलन गर्नुभएको छ त्यो पनि यदि हजुरसँग छ भने हजुरले प्रस्तुत गर्न सक्नुहुन्छ। तर हाम्रो मुख्य हाम्रो फोकस चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा रहनेछ कि उहाँहरू कोभिड-19बाट कतिको ग्रसित हुनुहुन्छ, के के छ। सबैभन्दा पहिला हजुर बस्नुहुने जुन रेडिङ भन्ने ठाउँमा त्यहाँ चाहिँ विश्वासीहरू मात्रै कति छन् त्यो चाहिँ बताइदिनुहोस् न हजुरले।
विश्वासीहरू अहिले करिब करिब हामी 1000-1500 जति छौँ रिडिङमा।
ए, अनि टोटल नेपाली चाहिँ कतिजना हुनुहुन्छ त्यो के जानकारी छ?
झन्डै 8,000 to 9,000 को बिचमा छौँ होला हजुर रिडिङमा चाहिँ।
ए, रिडिङमा चाहिँ अब उहाँहरूको बिचमा चाहिँ सङ्क्रमित कतिजना हुनुहुन्छ र फेरि रिकभरी कतिजना भइसक्नुभयो र डेथ कतिजनाको भएको छ, अलिकति विस्तारमा बताइदिनुहोस् न।
हुन्छ, लाइफ न्युज च्यानल हेरेर बस्नुहुने देश विदेशमा रहनुभएका हाम्रा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म युकेकै भन्दा पनि मैले अपडेट गरेको अलिकति विश्वको हालत के छ अनि आज संसारमा सबैभन्दा धेरै यो कोभिड-19 अथवा कोरोना भाइरसले कुन देशलाई साह्रै सङ्क्रमण पारेको छ अनि त्योदेखि दोस्रो देश कुन हो भनिकन म यहाँलाई आज यो लाइफ न्युज च्यानल अन्तर्गत मैले कलेक्सन गरेका डाटाहरू यहाँहरू समक्ष पेस्ने अनुमति चाहन्छु। सर्वप्रथम कोभिड-19 चाहिँ आज संसारका 212वटा देशहरूमा यो पुगिसकेको खबर हामीले सुनेका छौँ, यहाँहरूले पनि सुन्नुभएको होला। अनि हालसम्ममा विश्वमा सङ्क्रमित म नम्बर भन्छु 6312451, यानि 63,12,451 जना चाहिँ सङ्क्रमित भएका छन् भने आज संसारमा मर्नेहरूको सङ्ख्या 3,74,866 पुगेको छ। र आज संसारमा विभिन्न ठाउँबाट विभिन्न देशहरूबाट उपचार गराइकन निको भएर घर फर्किनेहरूको सङ्ख्या चाहिँ 2,86,200, सरी 28,72,256 रहेको छ। अनि यसका अग्रपङ्क्तिमा आज यो कोरोना भाइरसले चाहिँ संसारको कुन देशलाई चाहिँ सबसे धेरै सङ्क्रमण पार्यो अनि त्यहाँ कति धेरै मानिसहरू मरे भनेर पनि म यहाँलाई जानकारी दिएर त्यहाँदेखि युकेतर्फ लाग्नेछु। अनि सबसे धेरै आज संसारमा योभन्दा अगाडि चाहिँ इटलीलाई एकदमै यो कोरोना भाइरसले सङ्क्रमण गरिरहेको अवस्था थियो। हालसाल चाहिँ युएसए अथवा अमेरिकालाई चाहिँ यसले चाहिँ पहिलो नम्बरमा ल्याएको छ। अनि त्यहाँ सङ्क्रमित हुनेहरूको सङ्ख्या चाहिँ 18,42,730 रहेको छ भने मर्नेहरूको सङ्ख्या 1,06,322 रहेको छ भने निको भएर घर फर्किनेको सङ्ख्या चाहिँ 6 लाख 115, 1015, सरी 6 लाख अनि 1015 रहेको छ। अनि त्योदेखि दोस्रोमा आउने भनेको चाहिँ अहिले युके छ। अनि यो युकेको चाहिँ म यहाँलाई केही डिटेलमा दिने अनुमति चाहन्छु। हाल आएर यो आजैको रेकर्ड अनुसार सङ्क्रमित हुनेहरूको सङ्ख्या चाहिँ 27 लाख 4 हजार, सरी 2,74,762 रहेको छ भने मर्नेहरूको सङ्ख्या चाहिँ 38,489 पुगेको छ। अनि घर फर्किनेको सङ्ख्या चाहिँ निल, निको भएर घर फर्किने आजैको डेटमा चाहिँ छैन। यो चाहिँ आजको अपडेट युकेको भयो भने अब संसारभरि चाहिँ यो कोरोना भाइरसले नेपालीहरू कतिजना मरे भन्ने जान्ने कौतूहल यहाँहरू कतिलाई लागिरहेकै होला। यहाँको कौतूहललाई अबेर नगरी म मेटाउने अनुमति चाहन्छु। संसारभरि चाहिँ आज नेपालीहरू जम्मा 129 जना कोरोना भाइरसबाट उनीहरूले आफ्नो ज्यान गुमाएका छन्। यसमा सबसे धेरै यही बेलायतमा परेको छ। अनि बेलायतमा चाहिँ जम्मा 66 जना नेपालीहरूले आफ्नो ज्यान गुमाएका छन्। त्यो मध्ये 55 जना पुरुष रहेका छन् भने 11 जना महिला रहेका छन्। अनि यसमा भूपुहरू युकेमा चाहिँ धेरै सङ्ख्यामा भएको कारण भूपुहरू चाहिँ जम्मा 54 जना मरेका छन् भने अन्य 12 जना गरेर जम्मा 66 जना पुगेको छ। अनि यो संसारको कुरा मैले अघि गर्दै गर्दा कुन कुन देशबाट यसरी मरे त हाम्रो नेपालीहरू भन्ने हामीलाई फेरि पनि कौतूहल लाग्न सक्छ। यही कौतूहललाई मेटाउनका लागि मैले केही डाटाहरू अपडेट ल्याएको छु। खासमा चाहिँ नेपालमा आजसम्मको रेकर्ड अनुसार नेपालबाट 8 जना यो कोरोना भाइरसबाट हाम्रो नेपालीले आफ्नो ज्यान गुमाइसकेका छन्। अनि नेपालमा सङ्क्रमण भएको सङ्ख्या चाहिँ जम्मा आजसम्मको रेकर्ड अनुसार 572 भएको छ र यसमा निको भएर घर फर्किनेहरू चाहिँ 220 जना नेपालबाट छन् भने युएईबाट चाहिँ 19 जनाले आफ्नो ज्यान गुमाएका छन्। मैले यसरी युकेबाट मर्नेको सङ्ख्या 54 जना भूपुहरूको भन्दै गर्दा हाम्रो गोर्खा वेलफेयर रेकर्ड अनुसार चाहिँ त्यहाँको रेकर्डमा चाहिँ 30 जना मात्रै पाइएको छ। अनि हाम्रा आदरणीय यस लाइफ न्युज च्यानलका हाम्रा यो टिभी प्रस्तोताज्यूले मलाई सोध्दै हुनुहुन्थ्यो, त्यहाँ विश्वासीहरू अनि कतिजना चाहिँ फर्किए त निको भएर भन्ने कुरा पनि थियो। अनि अब यो अघि जम्मा 66 मरेकोमा चाहिँ 2जना विश्वासीहरू मरे। एउटा चाहिँ भर्खरको एउटा अलिक अल्पायुमै भनौँ, एकजना बहिनी बित्नुभयो भने एकजना भोको दाजु बित्नु भएको छ विश्वासीमा चाहिँ। अनि विश्वासीहरू चाहिँ मैले योभन्दा अगाडि 28 मार्च 28 अप्रिल रहेछ, 28 अप्रिलको बेला पनि छोटो यो सङ्कलन गरेर यो रेकर्ड उहाँलाई नै मैले पठाइदिएको थिएँ। त्यतिखेरको रेकर्ड अनुसार चाहिँ जम्मा 6 जना हाम्रा विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू उपचारको लागि उहाँहरू आफ्ना नजिकका अथवा सहर परेका हस्पिटलहरूमा उपचारार्थ हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ खुसीको कुरा अनि परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँहरू चाहिँ त्यो 6 जना निको भएर घर आउनुभएको छ। र अहिले खास मोटामोटी चाहिँ यति मात्रै छ आजको मैले अपडेट गरेका अथवा मैले सङ्कलन गरेका रेकर्डहरू चाहिँ। यहाँको अरू केही छ भने फेरि पनि यहाँहरूले मलाई प्रश्न गर्न सक्नुहुनेछ।
हजुर पास्टरज्यू, मसँग केही प्रश्नहरू छन्। जस्तै जतिजना नेपालीहरू त्यहाँ बित्नु भयो नि कोरोना भाइरसको कारणले, उहाँहरू बित्दाखेरि सरकारले त्यो मृतकको परिवारलाई केही राहत वा क्षतिपूर्ति वा केही मुआब्जा दिने त्यस्तो छ कि छैन प्रावधान?
त्यो चाहिँ अहिलेसम्म केही पनि भनेको छैन, तर जो आजभोलि चाहिँ हाम्रो यो एनएचएसमा धेरै हाम्रो नेपाली डक्टरहरू, नर्सेसहरू अनि अन्य जे होस् एनएचएस अन्तर्गत काम गर्ने जति पनि यहाँको लोकल अनि नेपालीहरू छन्, विदेशीहरू छन्, जो तिनीहरू चाहिँ आफ्नो काममा यो कोरोनाको कारण जो मरे तिनीहरूलाई चाहिँ सरकारले 60,000 पाउन्ड दिएको खबर छ। तर जो भुपूहरू मरे उहाँहरूलाई चाहिँ केही पनि नदिएको कुरा छ अहिलेसम्म, अनि दिनेको केही सुईको पनि थाहा पाइएको छैन। उहाँहरूले साधारण पाउँदै गरेको बेनिफिट चाहिँ कन्टिन्यू रूपमा अनि घर भाडाहरू कन्टिन्यू रूपमा पाउनु भएको छ। हजुर,
त्यो त भयो मृतकहरूको बारेमा। अब जो त्यहाँ जीवित हुनुहुन्छ तर सङ्क्रमित हुनुहुन्न, तर यो समयमा त्यता पनि भनेको जसरी कुनै पनि ठाउँमा आवत जावत गर्न बन्द छ कि लकडाउन छ कि छैन, त्यो बताइदिनुहोस् त पहिला।
यो लकडाउन पनि छ र कति हाम्रा भूपुत दाजुभाइ तथा दिदीबहिनीहरूले लकडाउनलाई चाहिँ एउटा यो सरकारको कदमलाई एकदमै आत्मसात गरेर जो जो आज लकडाउनको नियमलाई पालन गरेर बस्नुभएको छ उहाँलाई यो कोरोनाले छुन सकेको छैन। तर धेरै भुपूहरू मर्नुको कारण पनि म यहाँहरूलाई यहाँको प्रश्न नभए पनि कतिलाई जान्ने जिज्ञासा होला। हाम्रो भुपूहरू चाहिँ बेनिफिट खाएर बस्ने अनि उहाँहरू चाहिँ काम गर्नु जानु नपर्ने भएको कारण उहाँहरू चाहिँ एकदमै बिहान बिहानै उठेर मर्निङ वक जाने उहाँहरूको एउटा साधारण रुटिन जस्तो थियो। अनि यसमा अचानक सरकारले चाहिँ लकडाउन लगाइदियो भनौँ न देशमा। यो चाहिँ यो युकेमा मात्रै नभएर सारा संसारमा लाग्यो। अनि लकडाउन भने पनि यसो हेर्दा चाहिँ सर्वसाधारण देखियो, तर जो मानिसले यसको अर्थलाई बुझे, घरमा बसे, उहाँहरूलाई चाहिँ कोरोनाले छुन सकेन। तर लकडाउन हुँदै गर्छ भन्यो, नेपालमा जस्तो इन्डियामा जस्तो लकडाउन भन्दा भाटाले हानेर घरभित्र बस्नुपर्छ भनेर चाहिँ त्यस्तो गरिएन। बरु जो लकडाउनमा बसेको मान्छे हो अनि ऊ चाहिँ दिनमा एउटा व्यक्ति दुई पटकभन्दा धेरै निस्किन्छ। कतिजना चाहिँ अब यो लकडाउनलाई त्यति ख्याल नगरेर मानिसहरू हिँडे अनि तिनीहरूलाई नै यो कोरोना चाहिँ भयो। अनि कोरोना हुँदा पनि कतिजना मानिसहरू चाहिँ घरैमा उपचार गर्नेहरू चाहिँ देखाउनै देखाएनन् हस्पिटलमा। अनि हाम्रो नेपाली खाना अदुवा लसुन कागती पानी अनि बाफ लिने कुराहरू जसले घरैमा बसेर गरे उनीहरूलाई यो सङ्क्रमण त्यति देखिएन पनि। तर यो पनि नगर्ने अनि मर्निङ वकमा हिँडी बस्नेलाई चाहिँ यो सङ्क्रमण भयो धेरैलाई र धेरैले आफ्नो ज्यान गुमाउनु पनि पर्यो। दुःखको कुरा चाहिँ म एउटा त्यो पनि खबर सुनाउँ। हाम्रै झापातिरको एउटा परिवार जो चाहिँ आमा बुवा र छोरी हुनुहुन्थ्यो। अनि छोरी चाहिँ काम गर्नुहुन्थ्यो अनि छोरीलाई चाहिँ कोरोना भएछ, तर उहाँको इम्युन पावर राम्रो भएको कारण अनि छोरी चाहिँ घर आउँदै बा आमालाई खाना पकाउँदै दिँदै गर्दा बुवालाई आमालाई कोरोना सरेर चाहिँ 10 दिनको इन्टरभलमा दुवै आमा बुवा बितेको खबर दुःखलाग्दो खबर छ। हजुर,
भनेपछि यो बिहान मर्निङ वाक गर्दाखेरि सर्नुको कारण के उहाँहरू केवल हावाबाट नै सरेको होला कि अथवा के उहाँहरूले केही कुराहरू स्पर्श गरेको कारणले अथवा कसरी सर्यो होला?
यो चाहिँ खासमा मैले बुझे अनुसार चाहिँ युकेमा चाहिँ यो जब मौसमहरू चेन्ज हुन्छ अनि त्यतिखेर चाहिँ रुगा मार्गीहरू एकदमै लाग्ने हुन्छ। अनि यो कोरोना भाइरस चाहिँ करिब करिब त्यस्तो त्यस्तै। अनि कतिजनाले चाहिँ अब मास्कहरू नलगाई त्यत्तिकै पहिला जसरी मर्निङ वक निस्किनुहुन्थ्यो त्यसरी नै निस्किनु भयो। अनि निस्केर जब बाहिर जाँदाखेरि यो कोरोनालाई राम्रो स्टडी गर्दा चाहिँ हावामा त्यतिकै विशेष गरेर बाटो हुँदी पनि यो बाँच्न सक्ने र पशु पन्छीमा पनि बाँच्न सक्ने अनि मानिसको शरीरमा प्रवेश गरिसकेपछि यो मानिसको शरीरमा पनि बाँच्न सक्ने भएको एकदमै हेर्दा साधारण, यसलाई उपचार समयमा गऱ्यो भने रुगामार्गी जस्तै निको हुन सक्ने, तर यसलाई हामीले ख्याल ठट्टा गरेर साधारण रुगामार्गी हो जस्तो ठानेर चाहिँ गरेन भने चाहिँ यसले चाहिँ फोक्सोमा गएर एकदमै असर गर्ने अनि फोक्सोमा असर गरिसकेपछि चाहिँ सास फेर्न अप्ठ्यारो भएर मानिसहरू मरेको खबर छ।
अनि फेरि लकडाउनको कुरा गरौँ। लकडाउन भएको बेलामा अब काममा पनि जान नपाउँदाखेरि त्यहाँ भएका नेपालीहरू कति बेरोजगार भयो होलान्, तिनीहरूलाई भत्ताको व्यवस्था सरकारले गरेको छ कि छैन, अथवा गरेको छ भने कति गरेको छ?
यहाँनिर चाहिँ जो मान्छे चाहिँ म यो एकदमै डेन्जर अवस्थामा चाहिँ म घरैमा बस्छु भनेर एप्लिकेसनै गरेर आफूले काम गर्दै गरेको ठाउँमा एप्लिकेसन गरियो भने चाहिँ तिनीहरूलाई त्यो सरकारले चाहिँ 3 महिनासम्म बस्नु दिने, तर पैसा चाहिँ नदिने। अनि जो मान्छेलाई चाहिँ कम्पनीले तिमीहरू चाहिँ घर बस्दै गर है भन्यो भने चाहिँ तिनीहरूलाई चाहिँ सिक पे जस्तो थोरै पे यसो खानालाई चाहिँ पुग्ने पे चाहिँ दिएको छ, तिमीहरूलाई हामी पछि बोलाउँछौँ भनेको छ। अनि उनीहरूको चाहिँ काम गएको छैन। तर कतिजनाको चाहिँ धेरै ठाउँहरूमा चाहिँ होटल हुँदी रेस्टुरेन्ट हुँदी काम गर्नेहरूको चाहिँ काम चाहिँ ठप्पै भएको छ। यस्तो अवस्था छ हजुर अहिले युकेमा।
अनि चर्चहरूले त्यहाँको विश्वासीहरूलाई वा अरूलाई सहायता गर्न सक्नुभएको छ कि छैन हजुरहरूले चर्चको तर्फबाट?
त्यस्तो अन्य ठाउँहरू जस्तै एकदमै यहाँनिर सहयोग गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन। एउटा परिवारमा दुई तिनजना काम गर्ने अथवा काम नगरी पनि बेनिफिट पाउने मानिसहरू भएकोले खानाको लागि, बस्नको लागि अनि त्यो चाहिँ कुनै समस्या छैन। त्यसरी चर्चहरूले यसरी सहयोग गर्नुपर्ने अवस्था चाहिँ यहाँनिर छैन, किनभने सरकारले खानाका लागि केही रकमहरू जो बस्न भनेको छ तिनीहरूलाई दिइराखेकै छ। अनि कतिलाई काममा थोरै थोरै आवर भए पनि दिएको छ। अनि कतिलाई चाहिँ चारजना एक ठाउँ काम गर्थ्यो भने दुईजना अन दुईजना अफ गरेर पनि सरकारले पैसाहरू प्रोभाइड गरिरहेको छ। त्यसकारण त्यो सहयोगको जरुरी छैन र त्यस्तो सहयोग गर्नै पर्ने स्थिति पनि छैन। हजुर, धन्यवाद।
हजुरले यो कोरोना भाइरसको कारणले, कोभिड-19 को कारणले एउटा अगुवा भएको नाताले के सिक्नुभएको छ यो अन्तरालमा? के के कुराहरू सिक्नुभयो र अरू विश्वासीहरूबाट कस्तो खालको प्रतिक्रियाहरू, उनीहरूले के सिकेको अनुभूति गर्नुभएको छ हजुरले?
अब यहाँ सिक्ने भन्दा पनि मलाई चाहिँ के थाहा गरेँ भने हामी चाहिँ जति सक्दो परमेश्वरको नजिक भएर परमेश्वरमा एकदमै हामी दृढ विश्वास गरेर सबै कुरा चाहिँ हाम्रा घटी कमी, हाम्रा जेसुकै सबै कुरा परमेश्वरमा भर गरेर चाहिँ हामी बसेको खण्डमा धेरै चाहिँ अब हामीले सेवाको पनि अलिकति यसमा कुराहरू जोडिहालौँ। अनि कति ठाउँ आज सेवाहरू सम्पन्न हुन सकेको अवस्था छैन, किनभने टाढोबाट सेवा आउने गर्ने अवस्थामा चाहिँ हामीलाई लकडाउनको कारण हाम्रा सबै चर्चहरू आजभोलि बन्द छन्। त्यसकारण कतिले चाहिँ स्काइपबाट अनि कतिले यो जुमबाट सेवाहरू गरेको अवस्था छ। अनि यसमा चाहिँ हामीले घरैमा बसेर सेवा गर्न सकेका छौँ। अनि जो घरमा बसिकन सेवा गरिरहेका छौँ अनि परमेश्वरमा बढ्ने यो एउटा सुवर्ण अवसर पनि हाम्रो लागि चाहिँ भएको छ। र विशेष गरिकन विश्वासीलाई त्यस्तो छ भने जसले परमेश्वरलाई चिन्नु भएको छैन उहाँहरूले यस्तै टिभी अन्तर्गत विभिन्न वचनहरू परमेश्वरका दासहरूले बोलिराख्नु भएको कुराहरू आज हामी युट्युबबाट हेर्न सक्छौँ धेरै कुराहरू। अनि त्यहाँबाट पनि धेरैले आफूलाई परमेश्वरमा समर्पित गर्ने सुअवसर पनि उहाँहरूले पाउनु भएको छ भन्ने मलाई लागेको छ। र विशेष गरेर यो कोभिड-19ले चाहिँ मैले थाहा गरे अनुसार, मैले बुझे अनुसार विशेष गरेर चाहिँ विश्वासीहरूलाई चाहिँ परमेश्वरमा दह्रो हुनका लागि, अब परमेश्वरको दोस्रो आगमनमा तयारी हुनका लागि एउटा उपवास बस्ने, प्रार्थना गर्ने, परमेश्वरको नजिक हुने एउटा अवसर, बाइबल पढ्ने, उपवास बसेर परमेश्वरमा एकदमै लिप्त हुने एउटा सुवर्ण अवसर छ भने जो मानिसले परमेश्वरलाई चिन्नु भएको छैन उहाँहरूले पनि आज विभिन्न यो युट्युब अन्तर्गत आएका परमेश्वरका दासहरूको वचनहरू सुनेर आफूलाई परमेश्वरमा समर्पित गर्ने यो एउटा अवसर हो, जसलाई चाहिँ बाइबलमा हामी यो अनुग्रहको समय भन्छौँ। अनि यो समय अब भएको छ। अनि आज कोभिड-19ले चाहिँ अब परमेश्वरको दोस्रो आगमन चाहिँ अब धेरै नजिक छ भन्ने कुरालाई देखाइरहेको कुरा चाहिँ धेरै हामीलाई महसुस भइरहेको छ।
हजुरलाई कस्तो लाग्छ यो बेलामा? जस्तो मान्छेलाई कस्तो हुन्छ भने अलिकति दुःख परेको बेलामा, पीडा भएको बेलामा, समस्या भएको बेलामा परमेश्वरको त्यो सुसमाचारहरू सुनेको होइन, मानिसहरूले विश्वास गर्न अगाडि बढेको, कसरी मेरो समस्या समाधान हुन्छ भन्नको निम्ति, सुन्नको निम्ति अग्रसर भएको देखिन्छ। र हजुर बसेको ठाउँमा हुन त क्रिस्चियन कन्ट्री हो, क्रिस्चियनहरूको बाहुल्यता भएको देश हो र त्यहाँ सुसमाचार सुनाउँदाखेरि यो समयमा मानिसहरूले सुनेको जस्तो लाग्यो वा वास्तै नगरेको वा पहिलोभन्दा वितृष्णा जागेको कस्तो अवस्था देख्नुभयो हजुरले?
यो जुन लकडाउनको समयमा अब धेरैलाई त भेट्न पाइएन, बोल्न पाइएन, कतिजनासँग बोलियो अनि उहाँहरू जो अविश्वासी हुनुहुन्थ्यो उहाँहरूसँग बोल्दै गर्दा चाहिँ उहाँहरूले अलिकति नेपालमा घटेका घटनाहरूलाई आज यो कोभिड-19 को कुराहरूलाई हेरेर चाहिँ अब सायद यो बेला नै हुनुपर्छ, अब हामीले पनि परमेश्वरलाई चिन्ने बेला, अब तपाईँलाई हामी भेट्छौँ यो लकडाउनको पछाडि, अनि राम्ररी एकपटक परमेश्वर येशूको विषयमा हामीलाई सुनाउनुहोस्, हामीलाई बुझाउनुहोस् भन्ने मानिसहरूको उहाँहरूको भित्री इच्छा चाहिँ पाइराखिएको छ। हजुर।
हुन्छ, धन्यवाद पास्टरज्यू, हजुरले अमूल्य समय दिनुभयो। कोभिड-19 को पुरा अपडेटहरू युकेको मात्र नभइकन अन्त्यको पनि दिनुभयो र अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हजुरसँग अझ पनि केही भनौँ जस्तो लाग्ने कुराहरू अथवा सरसल्लाहहरू केही छ भने विश्वासी तथा अविश्वासी सबैलाई प्लिज हजुरलाई म केही समय अझै दिन चाहन्छु।
हुन्छ, यो अमूल्य समय दिनुभएको लागि यहाँलाई फेरि पनि धन्यवाद दिँदै, बाइबलले सिकाए अनुसार मानिस चाहिँ तीन प्रकारको हुन्छ भनिन्छ। मैले अघि यसलाई इन्डाइरेक्ट रूपमा अलिअलि त व्याख्या गरे जस्तो लाग्छ। एउटा चाहिँ आस्तिक, अनि एउटा नास्तिक, र एउटा चाहिँ अब आस्तिक पनि होइन नास्तिक पनि होइन, होइन, उसलाई चाहिँ अब जे भए पनि चलेका टाइपको। जे होस्, यहाँनिर यो कोभिड-19बाट चाहिँ हामीले के सिक्दै गरौँ भने अहिले सलहको यसलाई चाहिँ हामी विपत्ति नै भन्छौँ होइन। अब यहाँलाई पनि थाहा भएकै कुरा हो, अनि कति त यो कुरा थाहा छैन। अनि इन्डियामा सलहको फेरि अर्को विपत्ति पनि आइरहेको छ। यसको अर्थ चाहिँ अब परमेश्वरको दोस्रो आगमनको धेरै नजिक हामी पुगिसकेका छौँ। अनि मेरा आदरणीय अग्रज अनि एकदमै यो लाइफ न्युज च्यानल हेरेर बस्नुभएका आदरणीय व्यक्तित्वहरू, यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यदि यहाँहरूलाई पनि परमेश्वरको विषयमा जान्ने इच्छा भए तपाईँहरूको नजिकै भएको मण्डलीहरूमा गएर मण्डलीका पाष्टर, मण्डलीका अगुवाहरूलाई यो बेला यो अन्त्यको दिन भनेको के हो, येशू ख्रीष्ट किन आउनुभयो, अनि फेरि किन स्वर्ग उचाली जानुभयो, अनि किन मर्नुभयो, 3 दिन पछाडि किन बौरी उठ्नुभयो, अनि फेरि स्वर्ग उचालिनु भएको छ, अब फेरि आउने कुरा छ, यसको अर्थ के हो भनेर आज बुझ्नुपर्छ मलाई लागेको छ। अनि कतिजना विश्वासीले त यो कुरालाई राम्ररी बुझिसक्नु भएको छ। विश्वासीजनहरूमा चाहिँ मेरो के भनाइ छ भने, आदरणीय मेरा विश्वासी मित्रहरू, आमा, दाजुभाइ, दिदीबहिनीहरू, बुवाहरू, म यहाँहरूलाई विशेष गरेर के अनुरोध गर्छु भने, यो अन्त्यको दिनमा चाहिँ अब तपाईँ र म त्यो स्वर्ग मा उचाली जानका लागि चाहिँ हामी अहिले तयारी हुनुपर्ने यो एउटा सुवर्ण अवसर हो। अनि आज तपाईँ र म सोच्ने, अनि यो लकडाउनमा के गरौँ, म त हैरान भएँ, म त कहाँ जाने के गर्ने होइन, तर आज तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्धलाई बनाउने एउटा सुअवसर हो। अनि यो अवसरलाई आज तपाईँ र मैले कति पनि खेर नफालिकन बाइबल पढेर, प्रार्थना गरेर, उपवास बसेर अनि परमेश्वरसँग समय बिताएर हामी त्यो दोस्रो आगमनको लागि तयारी हुने हो भने जसले आज पनि प्रभुलाई चिन्न सक्नुभएको छैन उहाँहरूले चाहिँ यसो एकपटक बुझिहेर्नुहोस्। अनि तपाईँले जुन धर्म मान्दै हुनुहुन्छ त्यहाँ पनि बुझिहेर्नुहोस् तपाईँको धर्मले के भन्छ।
अनि आज जो क्रिस्चियनहरूले के भन्छन् अनि बाइबलले के भन्छ, तपाईँको धर्मशास्त्रले के भन्छ, यो चाहिँ आज निर्क्युल गर्ने बेला आएको छ। त्यसकारण प्रियहरू, यहाँले एकपटक मन नपरे पनि एकपटक तपाईँको इच्छा हो, यहाँ आउनै पर्छ भन्ने छैन, कर पनि छैन, तर तपाईँले आज तपाईँको जीवनलाई चाहिँ कुन बाटो लाने हो भनिकन यो एउटा सोच्ने अवसर हो, यो एउटा मौका हो। जब परमेश्वरको दोस्रो आगमन हुन्छ, अनि अघि मैले भन्दै थिएँ यो चाहिँ अनुग्रहको समय हो। अनि त्यो परमेश्वरको अनुग्रह त्यतिखेर सकिन्छ जब परमेश्वरको दोस्रो आगमन हुन्छ। त्यहाँदेखि चाहिँ महासङ्कट आउँछ भन्छ। अहिले जति पनि हामी अघि मैले भन्दै थिएँ सलहको विपत्ति आज इन्डियामा देखा परिसकेको छ। अनि यो पनि एउटा संसारलाई आज यो नै पहिलो घटना होला। एकैपल्ट सबै चर्चहरूलाई, सबै संसारका मानिसहरूलाई बन्द गर्ने यो एउटा विपत्ति आयो। अब यो विपत्तिमा कसैले काम गर्न पाएको छैन, खेतीपाती गर्न पाएको छैन। अलिअलि गरेका खेतीपाती पनि सलहले एकपटक बस्दाखेरि 35,000 मानिसहरूले खाने खाना चाहिँ खाइदिन्छ भनेर मैले न्युजमा हेर्दै थिएँ। अनि यो विपत्तिलाई फेरि हामीले सामना गरिहाल्नुपर्ने, अब भुइँचालो हुने आउने कुराहरू, देश देशको लडाइँ हुने कुराहरू, अब यो कुरा सबै त अहिले भनेर म सक्दिनँ, त्यो भन्दिनँ पनि। यस्तो अवस्था छ, यस्तो स्थिति छ। त्यसकारण यो परमेश्वरकै काम हो भनेर बाइबलले चाहिँ हामीलाई प्रष्ट भनेको छ। त्यसकारण तपाईँहरू पनि यो बेला यो विश्वासीहरू त्यतिकै बकबक गरेका हुन् कि साँच्चै बाइबलले भनेको छ? एकपटक यहाँले झिझो नमान्ने हो भने बाइबल पढिदिनु हुन म अनुरोध गर्छु, बुझिदिनु हुन अनुरोध गर्छु। अनि म यहाँले जुन ठाउँमा भएर यो आजको यो जुन कोरोना भाइरस सम्बन्धी मलाई यो प्लेटफर्म दिनुभएको छ लाइफ न्युज च्यानलका हाम्रा सञ्चालकज्यूले, उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट, मेरो मण्डलीको तर्फबाट, मेरो परिवारको तर्फबाट धन्यवाद दिँदै, जसले यो इन्फर्मेसनहरू लिनुभयो उहाँले पनि मन पराइदिनु भएको छ भन्ने आशा गर्दै यहाँहरू सबैसँग बिदा हुन्छु। सबैलाई नमस्कार अनि जय मसीह।
जय मसीह। त दर्शकवृन्द, आजको यो युरोप अपडेट तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र यस्तै यस्तै समय सान्दर्भिक प्रस्तुतिहरू र जीवन गवाई एवं परमेश्वरको जीवित वचन लिएर तपाईँहरूको सामु आगामी भिडियोहरूमा पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।